छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
होइन, त्यो मापदण्ड के हो? जबकि हामी यहाँ
इतिहास भने के हो?
यस्तो वडा अध्यक्षसँग के कुरा गर्नु भएको बालेनजी, त्यसलाई के थाहा छैन, पागल हो साइको जस्तो, त्यसले के बोलिरहेको छ आफूलाई थाहा छैन, कहिले के बोल्छ कहिले के बोल्छ, यस्तोलाई के थाहा भने। मासियो रे अब पुरानो रीतिरिवाज मासियो रे, तर कसरी मासिन्छ भने संस्कार कसरी मासिन्छ? जहाँ खुर्क गएर इन्डिया जाँदा इन्डियाले वर्षदिन नेपालको जग्गा मासिरहेको छ, ल गरेर देखा त कसले के गर्नु सक्छ? हाँ, गर्नु लागेको कुरा तिमीहरू त यस्तो नि। हाँ, यो पनि काङ्ग्रेसको भडुवा हो, यो नेता हो, यो काङ्ग्रेसको हो, यो भडुवाहरू यस्तै हो, काङ्ग्रेसको यस्तै हो कि भेडाहरू के बाख्रा। मैले भने न कुकुरहरू घुग्नी मात्रै केही पनि गर्दैन, घुकिरहेको छ, बालेनलाई पनि घुकिरहेको छ, तर गर्ने केही पनि होइन, कराउँछ मात्रै। उसको कहाँ वडा नै 22 अब 24मा काम भइरहेको थियो नि, यसलाई ख्याच ख्याच किन चाहियो होला? यसको घरै भत्काउनु आएको थियो, यसको के के गर्नु आएको थियो, कस्तो साइको साइको मान्छे जन्मिन्छ संसार ठ्यात्तेरिको।
यसमा
घटाउने कहाँ, कसले घटाउन लाग्यो? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ?
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक।
पेटी बढाउनु ला हो क्या, घटाउनु ला होइन क्या पागल? के सुन्छ यो साइकोले, के सुनिरहेछ भने? के भनेको छ बालेनजीले? पेटी बढाउनु ला घटाउनु ला भने तपाईँले के कुरा गर्नु भन्दाखेरि पेटी घटाउनु ला भने तपाईँले बुझिया छैन, क्वेसन एन्सर केही बुझिया छैन, नबुझी प्याज प्याज बोले। काङ्ग्रेसको गुलाम नोकरहरू थुक्क यस्ता यस्ता यस्ताले के देश बनाउँछ? यस्तालाई कसले उठायो, कसले उठायो भने यस्तोलाई जितायो वडा अध्यक्ष 22को कसले बनायो यस्तो त, यस्ता यस्तालाई जे पनि बोल्दै के भनिरहेको छ। अनि पछि तपाईँले घटाउनु लाग्यो नि त, पेटी घटाउनु लाग्यो भने कसले घटाउनु लाग्यो? पेटी कुरै गरेको छैन मान्छे। अनि पछि बाटो घटाउनु लाग्यो रे, मान्छे धेरै भयो, दिनको दिन लाखौँ लाखौँ मान्छे हिँड्यो, रोड ठुलो भयो, गाडी धेरै त्यहाँ हिँड्दैन, त्यो भएर पेटी चाहिँ बढाउनु लाग्यो क्या। साइको कुरा पनि त के भनिरहेको छ त्यहाँ, नबुझी प्याज प्याज बोल्छ यस्तोलाई। अनि के अरे हाम्रो सबै मासियो रे, के अरे जगन्नाथ पुरानो पुरानो रीतिरिवाज मासियो रे, कहाँबाट मासिन्छ पुरानो पुरानो रीतिरिवाज के थाहा मठ मन्दिरहरू भत्का छ बालेनले, त्यस्तो भत्का पुरानो पुरानो देउता थान भत्का यताउति हो नि रीतिरिवाज मास्यो। बाटो ठुलो भएर हिँड्ने मान्छेलाई ठाउँ नपुगेर पेटी बढाउनु लाग्छ, पुरै बुझ्दैन साइको। यस्तो पागलहरूसँग बोल्यो भने त संसार सबै पागल हुन्छ, झन् बालेनलाई पनि पागल बनायो यस्तो पागल पागल, यस्तो काङ्ग्रेसको पागलहरू कुकुरले घुकेपछि बौलाउँछ भने घुक्छ बढी, केही गर्नु सक्दैन, के भन्ने यस्तो पागलहरूलाई त।
यो परिवार हो। तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर नहेर्नुहोस्।
यसो 24 वडा अध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस् न।
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पऱ्यो।
ज्वजलपा, नमस्ते सबैमा। यो सडक पेटी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साँगुरो पेटी भएको मकहाँ निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र न्यु रोडको कुरा गर्नु छैन यहाँ। मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सुरेको ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भनेर मैले यसमा गएको हो।
उहाँलाई फुटपाथ ठुलो चाहियो।
सुनिस् चिनी भाइ के भने हा बालेनजीले के भने हा? त 22 नम्बरको वडा चुप बनाएर बस्न, तेरो के घरमा खन्ने आएको छैन, तेरो के ठाउँमा टोलमा के गर्ने आएको छैन, तँलाई विकासै चाहिएको छैन। विकास चाहियो नि त, अरूलाई चाहेर अरूले भन्यो, तैँले चाहे तैँले पनि भन्नु मिल्छ बालेनजीलाई, यस्तो यस्तो चाह्यो हामीलाई बाटो बढाउनु पऱ्यो, अब जस्तै अब फुटपाथ हिँड्ने मान्छे अब अलिक धेरै भयो, लाइन बढाउनु पऱ्यो भन्नु मिल्छ तैँले। 24 नम्बरको वडाले के भनेको छ, मान्छे धेरै हुन्छ, बाटो सानो भयो, बाटो लाइन बढाउनु भनेर बाटो लाइन बढाउनु लाग्यो भने फुटपाथको एरिया बढाउनु लाग्यो, हिँड्ने मान्छे हिँड्ने एरिया बढाउनु लाग्यो, पुरै नबुझी प्याच बोले बाटो बढाउनु लाग्यो, हामीलाई सोध्नु त को हो तँलाई सोध्नुलाई, को हो त तँलाई सोध्नुलाई? तँलाई सोधेर बालेनजीले जे काम पनि गर्नु पऱ्यो क्या, जति नम्बरको वडा काम गर्नु पऱ्यो पनि त चिनी भाइलाई सोधेर काम गर्नु पऱ्यो क्या। मैले आज 16 नम्बरमा काम गर्नु लाग्छ, मैले आज 10 नम्बर वडामा काम गर्नु लाग्छ भने तँलाई डाक्नु पऱ्यो निवेदन दिएर। हँ, आफूले चित्त नबुझेको कुरा पछि भन्ने, आफ्नो वडामा गल्ती के गरेको छ भन्ने मात्रै भन्ने हो क्या, कुरा नभई प्याच प्याच बोल्छ। ल साथीहरू, यस्तो भेडा भेडा भएपछि देश उन्नति लाग्छ। त्यस कारणले गर्दा तपाईँले मेरो च्यानल हेर्नु होला। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर जय घन्टी भन्दै आजको लागि त म छुट्यो। अब भोलि यस्तै यस्तै खतरा खतरा भिडियो हाल्छु, नयाँ नयाँ अपडेट हुन्छ म दिइहाल्छु है साथीहरू। गाली गर्नु त म कसैलाई बाँकी राख्दिनँ, जसले नराम्रो गर्छ त्यसलाई गाली त दिइहाल्छु है मैले। मेरो गाली खाएँ, रन्जितको बलामीको गाली खाएँ त्यसले।